नमस्कार, सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्ट्जको नवीनतम र पृथक कार्यक्रम करियर काउन्सिलिङ प्रोग्रामलाई तपाईँलाई हार्दिक स्वागत छ। आज हामी बिहिबार व्यवसायमा तपाईँमा आज उपस्थित भएका छौँ। विद्यार्थीको शैक्षिक जिज्ञासा र कौतूहलता मेट्ने एकमात्र कार्यक्रम करियर काउन्सिलिङ प्रोग्राममा हामी रहेका छौँ र म रहेको छु कार्यक्रम प्रस्तुता सुदीप साहबै, क्यामेरामा हुनुहुन्छ राज। हामी विशेष गरी प्रत्येक हप्ता बिहिबार, मङ्गलबार र शनिबार गरी तीनवटा बसाइमा तपाईँमा आउने गर्दछौँ। हरेक बसाइमा एउटा शैक्षिक व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। विशेष गरी अहिले एसईई दिएका विद्यार्थी भाइ बहिनीहरू कस्तो करियर चुज गर्नका लागि उनीहरूलाई बेटर हुन्छ, उनीहरूको फ्युचरमा अगाडि बढ्नको लागि के गर्ने जस्ता जिज्ञासा र कौतूहलता मेट्नका लागि हामी विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग अक्सफोर्ड कलेज गैंडाकोटका फाउन्डर प्रिन्सिपल, इन्जिनियर, सँगसँगै हालसालै इङ्ल्यान्डको अक्सफोर्डबाट प्रोफेसरको पदको प्राप्त गर्नुभएका इन्जिनियर हरि भण्डारी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रम करियर काउन्सिलिङ प्रोग्राममा।
धन्यवाद छ सुदीप भाइ, एकदम ठिकठाक छु।
आरामै हुनुहुन्छ? भर्खरै इङ्ल्यान्डबाट प्रोफेसरको एउटा उपाधि पाउनु भएको छ, कस्तो लागिरहेको छ?
साँच्ची नै के भनौँ भने नेपाल यस्तो देश रह्यो, यति सुन्दर यति राम्रो देशमा हामी यसरी मेहनत गरेर काम गरिरहेका छौँ, तर हामीले सम्मान लिनको लागि बाहिर जानुपर्ने हो। हामीले आफ्नो देशबाटै पाउन पाएको अझै खुसी लाग्थ्यो होला। तथापि हामीले अक्सफोर्डबाट इङ्ल्यान्डबाट अनररी प्रोफेसर पद हामीले प्राप्त गर्न सफल भएका छौँ यो अप्रिल 12मा। यो नेपालको लागि धेरै ठुलो गौरवको कुरा हो र नेपालीको लागि पनि धेरै ठुलो गौरवको कुरा हो। मैले अहिले भर्खरै चाहिँ त्यो एउटा 200 भन्दा बढी चान्सलर रहेको एउटा एकाडेमिक अर्गनाइजेसनबाट जुन अनररी चाहिँ मैले प्रोफेसर पद प्राप्त गर्न सकेँ, यो नेपालको पहिलो इतिहास हो। यसले के देखाइरहेको छ भने नेपालीहरू नेपालमा मात्रै होइन, विदेशी अथवा अन्तर्राष्ट्रिय लेभलमा पनि छन् भन्ने कुरा एउटा परिचय संसारलाई दिइरहेको छ।
विशेष गरेर उनीहरूले चाहिँ त्यहाँबाट कस्तो व्यक्तिलाई प्रोफेसरको रूपमा चाहिँ यो पद दिने गर्छन्?
बडा राम्रो प्रश्न गर्नुभयो। उहाँहरूले तपाईँ एप्लाई गरेको आधारबाट, तपाईँले होइन फर्म भरेको बाट उनीहरूले दिने कुरा होइन। यो अन्तर्राष्ट्रिय लेभलमा उहाँहरूले के गर्नुहुन्छ भने उहाँहरूको एउटा प्राज्ञिक समिति छ। चान्सलर भनेको हाम्रो नेपालमा प्राइम मिनिस्टर हुनुहुन्छ है कि, अनि सह चान्सलर चाहिँ हामीसँग शिक्षा मन्त्री र चाहिँ अनि भाइस चान्सलर चाहिँ बल्ल विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। चान्सलरहरू 200वटा युनिभर्सिटीको चान्सलर भएको एउटा यो अर्गनाइजेसन हो। र उनीहरूले के गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय लेभलबाट ख्यातिप्राप्त व्यक्तिहरूलाई सर्च गर्नुहुन्छ। उहाँहरूको एउटा कमिटी हुन्छ। त्यो चाहिँ कमिटीबाट च्याम्बर अफ कमर्सबाट हुनसक्छ, युनिभर्सिटीबाट हुनसक्छ, एम्बेसीबाट हुनसक्छ, अन्तर्राष्ट्रिय म्यागजिनमा निस्केकोबाट हुनसक्छ, उहाँले कन्ट्रिब्युट गरेको कन्ट्रिब्युसनबाट हुनसक्छ। र यति मात्रै होइन, उहाँहरू चाहिँ आफ्नो मान्छेलाई पठाएर थाहा नपाउने गरेर त्यो अर्गनाइजेसनको हेड अथवा त्यस्तो अर्गनाइजेसनको बायोडाटा सर्चिङ गरेर के गर्नुहुन्छ भने सेलेक्सन गर्नुहुन्छ र नोमिनेट गरिसके पछाडि बल्ल उहाँले फर्म पठाउनुहुन्छ। ल तपाईँलाई बधाई छ, तपाईँले हामी यो नोमिनेट गरेका छौँ, तपाईँ चाहिँ यो डेटाहरू पठाउनुहोस् भनेर चाहिँ उहाँले पठाउनुहुन्छ। तर एकाडेमिक रूपमा हुनको लागि के चाहिन्छ भने 10 वर्षभन्दा बढी अनवरत रूपबाट एउटा अर्गनाइजेसनको हेड भएको हुनुपर्छ, मिनिमम पनि मास्टर्स डिग्री गरेको हुनुपर्छ होइन। उसले सोसाइटीमा धेरै किताबहरू लेखेको अथवा चाहिँ इन्टरनेसनल म्यागजिन अथवा जर्नलहरूमा उसको आफ्नो टाइटल मतलब चाहिँ विविध किसिमको न्युजहरू आएको हुनुपर्छ होइन, आर्टिकलहरू आएको हुनुपर्छ। यसरी उसको विविध किसिमको क्राइटेरिया छ। अनि त्यो क्राइटेरिया चाहिँ यसले त्यो डेटाहरू लिन्छ र सेलेक्सन गर्छ। अनि त्यो एउटा फाइनलाइज गर्ने एउटा बडी हुन्छ, त्यो बडीमा त्यो सम्पूर्ण सूचना जान्छ अनि बल्ल उहाँहरूले अवार्ड दिनुहुन्छ।
अहिलेसम्म चाहिँ नेपालबाट यो अवार्ड पाउने कतिजना हुनुहुन्छ?
मैले थाहा पाएअनुसार म मात्रै हुँ अहिलेसम्म।
भनेपछि समग्र देशको नै एउटा गौरवको रूपमा हामीले लिन सक्छौँ।
एकदम हजुर हजुर।
यो 30 वर्षभन्दा बढी अध्यापन क्षेत्रमा लागिसक्नु भएको छ। 20 वर्ष, लगभग लगभग 20 वर्ष भइसक्यो एउटा अक्सफोर्ड कलेजको फाउन्डर प्रिन्सिपलको रूपमा अगाडि बढिरहनु भएको छ। तपाईँले एउटा सङ्घर्ष पनि देख्नु भएको छ, सफलता पनि देख्नु भएको छ। यो सङ्घर्षबाट सफलताको बाटोसम्म आइपुग्नको लागि कस्ता कस्ता बाटोहरू चाहिँ तपाईँ तय गर्नुभयो?
सबैभन्दा पहिला त अनवरत रूपबाट त तपाईँसँग कमिटमेन्ट हुनुपर्छ। मैले के भन्ने गर्छु भने मानिससँग स्वाभिमान हुनु पर्यो, म यो काम गर्छु भन्ने कुरा दृढ प्रतिज्ञा हुनु पर्यो र अनवरत रूपबाट लाग्नु पर्यो। विविध किसिमका अप्ठ्यारो त जीवनका पाटाहरूमा आउने नै गर्छन्, तर ती विविध किसिमका कठिनाइहरूलाई यो जीवन चक्र भनेर सोधिदिनु पर्यो। किनभने हामी मानिसहरू के गर्छौँ भने सानो किसिमको खुसियाली हुँदा साह्रै रमाउँछौँ, सानो जुन चाहिँ अप्ठ्यारो पर्दा हामी साह्रै दुःखी हुन्छौँ। त्यसरी हुँदैन। यदि हामी अर्गनाइजेसनलाई लिड गर्छौँ, त्यति मात्र होइन हाम्रो फ्यामिलीलाई लिड गर्छौँ भने पनि हाम्रो फ्यामिलीभित्र धेरै दुःख कष्टहरू आउन सक्छन्, तर दुःख कष्टहरूलाई सहन सक्ने क्यापाबिलिटी चाहिँ हुनु पर्यो र सही के हो बेसही के हो छुट्याउन सक्नु पर्यो र समाजप्रति उत्तरदायित्व हुनु पर्यो र आफ्नो कर्तव्य भुल्नु भएन। यसरी लाग्यो भने विविध तरिकाबाट सङ्घर्ष गर्दै गर्दै यहाँ आइन्छ। तपाईँले अक्सफोर्डकै विषयमा कुराकानी गर्दै गर्दा अक्सफोर्ड 10 वर्षसम्म टोटली घाटामा चलेको अर्गनाइजेसन हो। हामीलाई अर्गनाइजेसन टिकाउन धेरै गाह्रो गाह्रो अवस्थामा थियो। हामीले बेलामा हामी सही ढङ्गबाट डिसिजन गर्न सक्ने थिएनौँ, हामीले जुन काम गर्न पर्ने त्यो कामहरू गर्न सक्ने थिएनौँ। तर आज आएर हामी एउटा नेसनल र इन्टरनेसनल लेभलमा पुगेका छौँ। यो हामी नेपाली, हामी स्पेसली नवलपुरवासी र देश नेपालकै लागि एउटा गौरवको विषय मैले सोचेको छु।
हुन्छ, अक्सफोर्डको बारेमा हामी केही बेरमा कुराकानी गर्छौँ। विशेष गरी करियर काउन्सिलिङ प्रोग्राममा रहेर हामी एसई दिएर बसेका विद्यार्थी भाइ बहिनीसँग सम्बन्धित रहेर अलि बढी कुराकानी गर्ने गर्छौँ। र तपाईँले हामीलाई यति बेला नवलपुर एफएम 104.7 मेगाहर्ज सँगसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष लाइभ मार्फत हेर्दै हुनुहुन्छ। तपाईँका पनि केही जिज्ञासा, तपाईँका पनि केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा गएर तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। आज हामीसँग अक्सफोर्ड कलेजका फाउन्डर प्रिन्सिपल इन्जिनियर हरि भण्डारी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। सङ्घर्षका कुरा पनि हामी गर्छौँ, सफलताको कुरा पनि गर्छौँ र सँगसँगै एसई पछि विद्यार्थी भाइ बहिनीहरूले कुन विषय चाहिँ चुज गर्दा बेटर हुन्छ, कुन सब्जेक्ट चाहिँ उनीहरूले पढ्दाखेरि कुन सब्जेक्टमा कस्तो खालको स्कोपहरू रहेको छ र त्यसको लागि चाहिँ के के सब्जेक्टहरू पढ्नुपर्छ, कस्तो कस्तो बाटोबाट भएर जानुपर्छ लगायतका कुराहरूमा रहेर कुराकानी गर्छौँ। अब यो एसई एउटा 10 कक्षासम्म एउटा मन्टेसरीबाट 10 क्लाससम्म एउटा लेभलबाट पढाइ हुने गर्छ। त्यसपछि उनीहरू चाहिँ सिधै जम्प गरेर 11बाट त्यसपछि फर्दर ग्रेजुएटसम्म पुग्ने गर्छन्। यो 10 क्लासमा पढ्दा र प्लस 2 पछि ग्रेजुएटसम्म पुग्दाखेरि यो बिचमा अन्तर चाहिँ के पाउनुभयो सरले?
धेरै नै अन्तर छ। हामीले के गर्छौँ भने बच्चा बच्चीहरूलाई एउटा स्पुन फिडिङ सिस्टमबाट पढाइरहेका हुन्छौँ। हाम्रो पढाइ सिस्टमलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ र हाम्रो सिलेबसलाई पनि परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त हाम्रो एजुकेसन सिस्टमबाट त पढेका मानिसहरू संसारको धेरै ठाउँमा धेरै राम्रो उपाधिमा पुगिसक्नु भएको छ, त्यो आफ्नो पक्ष छ। तर अहिले शिक्षाको एउटा गतिमा हामीले बिर्सनै नहुने, मानवलाई जिउनको लागि र मानव भएर बाँच्नको लागि के गर्नुपर्छ भन्ने शिक्षा जोडिएको छैन, यो जोड्न जरुरी छ। अहिले राष्ट्रलाई माया कसरी गर्नुपर्छ भन्ने विषय जोडिएको छैन, नैतिकता के हो भन्ने किसिमको कुराहरूलाई राम्रोसँग जोडिएको छैन र उसले पढिसके पछाडि साँच्ची नै यो व्यवहारिक लाइफमा कसरी जानुपर्छ भनेर जोडिएको छैन। खास गरेर हामीले रटाइन्छ, सुगालाई रटाए जस्तो रटाइन्छ। यो चिजलाई परिवर्तन गर्न जरुरी छ स्कुल एजुकेसनमा। तथापि हाम्रो एजुकेसन त्यति नराम्रो चाहिँ छैन, फेरि परिवर्तन त हरेक चिजमा हुन्छ, सुधार्न पर्ने कुरा त हरेक कुराहरू हुन्छ, त्यसलाई मैले जोड्न चाहेँ। जब उसले 11 12मा गएर जम्प गर्छ त्यसले उसले डिफ्रेन्स पाउँछ। किन पाउँछ भनेर भन्नुहुन्छ भने उसले हिजो पढेको र 11 12मा गएर पढ्ने कुराहरूमा डिफ्रेन्ट पाउँछ। साँच्चै नै तपाईँ साइन्समा भन्नुहुन्छ भने त्यो साइन्सको जुन सिलेबस छ निकै डिफ्रेन्ट छ, उसलाई निकै कठिनको महसुस हुन्छ। तर हामीले जुन एउटा नयाँ सिस्टम एडप्टेसन गरेका छौँ, स्टुडेन्ट ओरिएन्टेड एजुकेसन सिस्टम, त्यो स्टुडेन्ट ओरिएन्टेसन एजुकेसन सिस्टमलाई हामीले इम्प्लिमेन्ट गरेर बच्चालाई कुन किसिमको तरिकाले पढाउँदा ऊ अगाडि बढ्न सक्छ भन्ने सोचका साथ हामीले आफ्नो पढाउने कला प्याडागोजी हामीले तयार पार्न सक्यौँ भने फेरि पढाउन त्यति गाह्रो लाग्छ जस्तो मलाई लाग्दैन।
ठ्याक्कै भन्दाखेरि प्लस 2मा आइसकेपछि विद्यार्थीको मनोविज्ञान चेन्ज हुन्छ, कस्तो खालको समस्याहरू चाहिँ उनीहरूले फेस गरिरहेको छ?
सबैभन्दा ठुलो कुरो त हामीले बच्चाहरूले कस्तो किसिमको पाइरहेका हुन्छन् भने नोटहरू लेख्ने अनि एक्जामिनेसनमा गएर रट्ने अनि जाँच दिने जुन यो परम्पराबाट आइरहेका छन् नि, त्यो परम्पराबाट उनीहरू अगाडि बढ्न गाह्रो पर्ने हुन्छ। 11 12मा गइसकेपछि उनीहरूले एप्लिकेसन बेसका कुराहरू पढ्न पर्ने हुन्छ। डेली लाइफमा कसरी काम, साइन्स पढ्छ भने साइन्सको एप्लिकेसन के हो, म्याथमेटिक्स पढ्छ भने म्याथमेटिक्सको एप्लिकेसन के हो, तपाईँ कम्प्युटर साइन्स पढ्छ भने कम्प्युटर साइन्सको एप्लिकेसन के हो। यस्तै गरेर हरेक सब्जेक्टमा एप्लिकेसन बेससँग अलिक ओरिएन्टेड सिलेबसहरू बनेको हुनाले त्यो हिजो उसले चाहिँ सैद्धान्तिक रूपबाट पढेर आएको चिजलाई व्यवहारिक रूपमा चाहिँ कन्भर्ट गर्नको लागि उसले केही चाहिँ डिफिकल्टी महसुस गर्छ। त्यसैले म के भन्न चाहन्छु भने पढ्ने र पढाउने कुराहरू विद्यार्थीको क्षमता अनुसार हामीले सिर्जना गर्नुपर्ने हुन्छ। कोही विद्यार्थी सुनेर क्याचअप गर्न सक्छ, कुनै मान्छेले देखेर क्याचअप गर्न सक्छ, कसैले त्यसलाई गरेर क्याचअप गर्न सक्छ, कसैले उसलाई अनुभूति गरेर गर्न सक्छ, कसैले उसलाई व्यवहारमा ल्याएर गर्न सक्छ। कस्तो किसिमको विद्यार्थी छ त्यो तरिकाको अगाडि बढाउन सक्यौँ भने उसलाई सहजता हुन्छ। त्यसले गर्दा केही डिफ्रेन्स त अवश्य नै छ।
हामी कहाँ त्यस्तो खालको युनिभर्सिटीहरू छन् त?
वास्तवमा हामीले गर्नुपर्छ। किन भन्दाखेरि नेपालमा तपाईँलाई म क्लियरली भन्ने के गर्छु भने सब्जेक्ट म्याटर र सिलेबस एउटा पार्ट हो, तर सिलेबस र सब्जेक्ट म्याटरमा मात्रै नबसिकन हामीले एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि सो गर्नुपर्छ र एक्स्ट्रा चाहिँ एजुकेसनको सिस्टमलाई पनि स्कुल अथवा कलेजले एडप्ट गर्नुपर्ने हुन्छ। भला चाहिँ हामीले यसले करिकुलमको बेसमा बसेर इक्जाम दिने, पास गर्ने कुरो आफ्नो ठाउँमा छ, तर त्यतिले मात्रै पुग्दैन। त्यो स्वयं त्यो कलेजले के गर्नुपर्छ भने विद्यार्थीको आवश्यकतालाई मनन गरी त्यसलाई आइडेन्टिफाइड गरी त्यो विद्यार्थीको मनोविज्ञानलाई बुझी अगाडि बढ्न जरुरी पर्छ जस्तो मलाई लाग्छ।
एसई सकिसकेपछि एउटा विद्यार्थीमा एउटा कन्फ्युजन पनि हुन्छ, एउटा सबैजना अब तपाईँ जस्तै फाउन्डरहरू आउनुहुन्छ कलेजबाट र आफ्नो कलेजको बारेमा भन्नुहुन्छ। विद्यार्थी चाहिँ धेरै कन्फ्युजनमा पर्छ कि म कुन कलेज चुज गरौँ। कलेज चुज गर्नका लागि विद्यार्थीले हेर्नुपर्ने बेसिक कुराहरू चाहिँ के के हो?
एकदम राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद सुदीप भाइ। पहिलो नम्बरमा म्यानेजमेन्ट हो। मान्छेले के हेर्छ? टिचर। टिचर आज छ भोलि जान सक्छ, तर आज नम्बरको टिचर फेरि भोलि आउन सक्छ। तपाईँ चुस्त दुरुस्त व्यवस्थापन, आज संसारको कुनै पनि कुनामा गएर हेर्नुहुन्छ भने आज युरोपियन कन्ट्रिजमा जानुहुन्छ, त्यहाँको हरेक सडकहरू चाहिँ सफा हुन्छ। केले गर्दा? मान्छे त चेन्ज भइरहेको छ नि त, होइन? हरेक कलेजमा कोही मान्छे सधैँ बस्दैन, हरेक स्कुलमा सधैँ मान्छे कोही बस्दैन, तर व्यवस्थापन हुनु पर्यो। अब व्यवस्थापन भनेको कुरा के हो भने कुनै पनि कामलाई छिटो छरितो सही ढङ्गबाट गर्ने हाम्रो प्रणालीलाई नै व्यवस्थापन भनिन्छ। त्यो व्यवस्थापन हुन जरुरी छ। हामी के देखिरहेको छौँ भने तपाईँको टिचर चाहिँ एकदम राम्रो छ, त्यो टिचरले पढाइन्जेल त्यहाँ चाहिँ त्यो बच्चो पढ्छ, त्यो टिचर जाने बित्तिकै के जान्छ भने बाहिर जान्छ। तर त व्यवस्थापन छ भने आज त्यो राम्रो टिचर, त्योभन्दा राम्रो टिचर त्यो व्यवस्थापन राम्रो भएको ठाउँमा आउँछ। किनभने जब व्यवस्थापन हुन्छ उसको हरेक किसिमको प्रगति हुन्छ। पहिलो त उसको के हुन्छ भन्दाखेरि आर्थिक प्रगति हुन्छ। जब आर्थिक प्रगति हुन्छ उसले एफर्ट गर्न सक्छ, जब एफर्ट गर्न सक्छ अरूले भन्दा बढी पैसा दिन सक्छ, जब अरूले भन्दा बढी पैसा दिन सक्छ मान्छे त युँ युँ चाहिँ सेलेक्सन गरेर राख्न सकिन्छ। त्यसैले के हुन्छ भने पहिलो नम्बर व्यवस्थापन। दोस्रो नम्बर के हो त भने पठन पाठनको प्रक्रिया है। तेस्रो नम्बरमा के हो त भने तपाईँ ल्याबोरेटरी। मैले के भन्छु भने ज्ञान त धेरै तरिकाबाट जान्न सकिन्छ। हामीले कसैले सुनेर, कसैले पढेर, होइन, कसैले देखेर, कसैले बुझेर, कसैले गरेर र कसैले पढेर, जुन तरिकाबाट ज्ञान हासिल गर्न पनि सकिन्छ, तर पढेर ज्ञान हासिल गर्नु र गरेर ज्ञान हासिल गर्नु जस्तो अरू कुनै, त्यसैले गर्ने भनेको के हो त भने ल्याबोरेटरी हुनु पर्यो। र आजको दुनियाँमा के छ त भने रिसोर्स चाहियो, पढ्ने ठाउँ चाहियो, रमाइलो तरिकाबाट पढ्नको लागि अहिले इन्टरनेट बेस होइन, राम्रोसँग गुगल सर्चिङ त सबैसँग छ, तर के इन्टरनेट यस्तो चाहिँ इन्टरनेट हुनु पर्यो र यस्तो लाइब्रेरी हुनु पर्यो। मैले अहिलेसम्म कुनै पनि यस्तो ठाउँ देखेको छैन। चितवन, नवलपरासी कुनै पनि ठाउँमा छ बच्चाले पढ्नको लागि रिसर्च ओरिएन्टेड आर्टिकल डाउनलोड गर्ने सिस्टम छैन। जस्तै त्यसको लागि चाहिँ तपाईँ जेस्टर भन्ने एउटा डन्डा हुन्छ, त्यसबाट हामी डाउनलोड होइन, त्यस्तो जेस्टर तपाईँले लाउनको लागि अमेरिकन तपाईँको करिब करिब वर्षको तपाईँको 4000 जति तपाईँले डलर खर्च गर्नुपर्छ। त्यस्तो खर्च गर्ने अर्गनाइजेसन कहाँ छ? यस्तो चाहिँ लाइब्रेरी हुनु पर्यो। आजकल किताब पढेर होइन, क्षण क्षणमा चाहिँ कुराहरू के हुन्छ, परिवर्तन हुन्छ। हो, लाइब्रेरी पनि चाहियो, तर अहिले ई लाइब्रेरी चाहियो। ई लाइब्रेरी भएर भएन, ओपन सोर्सबाट मात्र भएन। हामीसँग के हुन्छ भने अन्तर्राष्ट्रिय लेभलबाट उसले जनरल त्यस्तो न्युज पेपर्सहरू, त्यस्तो म्यागजिन्सहरू, त्यस्तो बुक्सहरू डाउनलोड गरेर पढ्ने वातावरण चाहियो होइन। यो तरिकाको सँगसँगै भौतिक पूर्वाधार पनि चाहियो। हामी चितवन र नवलपरासीमा कति गर्मी छ हेर्नुहोस् त। एउटा बच्चा त्यो टिनमा जब ऊ छैन, फेन छैन, त्यस्तो अवस्थामा उसले पढ्न सक्छ कि? पढ्नको लागि वातावरण चाहिँदैन? त्यो वातावरण चाहियो। त्यति मात्रै होइन, घरको पनि वातावरण चाहियो। त्यति मात्रै होइन, साथी सङ्गत चाहियो। त्यति मात्रै होइन, टिचर्सले वास्तवमा कसरी जिउने भनी सिकाउने ठाउँ चाहियो। यो सबै किसिमको सम्मिश्रण हुन जरुरी छ है। त्यसैले गर्दा त्यस्तो जुन सम्मिश्रण भएको कलेजलाई छान्न जरुरी छ। यो छान्नको लागि मैले विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने अभिभावकज्यूहरूलाई, मेरो बच्चोले चाहिँ सबै कुरो जानेको छ भने नसोधिदिनु होला, तपाईँले कसैको भ्रममा नपर्नु होला। अहिले मैले दुर्भाग्य भन्नुपर्ने हुन्छ, हामी कलेज सञ्चालकहरू घर घरमा जान्छौँ र बच्चा माग्छौँ, यो तरिका होइन। हामीले सूचना प्रवाह गर्न जरुरी छ, तर अभिभावकज्यूहरूलाई र शिक्षा प्रेमीज्यूहरूलाई म हार्दिकता साथ अनुरोध के गर्न चाहन्छु भने तपाईँ धेरै कलेजहरूमा भिजिट गर्नुहोस्, तपाईँको आफूले नै अनुभूति गर्नुहोस् र यी मैले बताएका कुराहरू जुन कलेजमा छ त्यो कलेजमा लगेर बच्चालाई भर्ना गर्नुहोस् भनेर म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ क्वालिटी एजुकेसनको बहानामा क्वान्टिटी थप्ने काम भइरहेको छ। एउटा क्वालिटी एजुकेसनमा विकृति बढ्दै गइरहेको हो।
एकदम अहिले चाहिँ के छ भन्दा क्वान्टिटी र क्वालिटी सँगसँगै लानुपर्ने कुरा हो। म के भन्दिनँ भने क्वालिटी मात्रै दिएर म क्वान्टिटी मेन्टेन गर्न सक्छु भनेर मलाई लाग्दैन, तर क्वान्टिटी र क्वालिटीलाई सँगसँगै लान सक्यो भने मात्रै त्यो अर्गनाइजेसनको विकास हुन्छ। लेटेस्ट एजुम तपाईँसँग थोरै विद्यार्थी छन्, तपाईँ क्वालिटी दिनुहुन्छ, तपाईँको ओभरअल कस्टिङ हाई हुनसक्छ, अनि तपाईँले त्यो विद्यार्थीहरूलाई बढी चार्ज गर्नुपर्ने हुन्छ, तपाईँको इन्कम सोर्स कम हुन्छ, कम हुने बित्तिकै तपाईँले क्वालिटी एजुकेसन दिन सक्नुहुन्न। तपाईँ क्वान्टिटी मात्रै थुपार्नुहुन्छ भने फेरि तपाईँ चाहिँ क्वालिटी दिन सक्नुहुन्न, किनभने तपाईँ क्वान्टिटीमा मात्रै, तपाईँ पैसामा मात्रै हेर्नुहुन्छ। त्यो क्वान्टिटी र क्वालिटीलाई ब्यालेन्स गर्नु पनि क्वालिटी हो। र क्वालिटी भनेको कुरा के हो भने नि, मलाई लाग्छ एजुकेसनमा क्वालिटी भनेको तपाईँले सजिलैसँग जिउन सक्ने चाहिँ कला सिक्नु हो, तपाईँले व्यवहारिक कला सिक्नु हो, तपाईँ नेपाल र नेपालीको लागि काम गर्न सक्ने स्वावलम्बी नेपाली बनाउनु हो, तपाईँले नेसनल र इन्टरनेसनल लेभलको कम्पिटिसनमा जित्न सक्ने मान्छे बनाउनु हो, तपाईँ सजिलैसँग राष्ट्र र अन्तर्राष्ट्रिय लेभलमा बाँच्न सक्ने एजुकेसन दिनु भनेको क्वालिटी एजुकेसन हो। आज क्वालिटी एजुकेसन भनेको चाहिँ तपाईँ कागजी खोस्टमा बढी मार्क ल्याउनेलाई क्वालिटी एजुकेसन भनिन्छ, म कदापि मान्नेवाला छैन। त्यो एउटा पक्ष मात्रै हो, हजारौँ पक्ष मध्येको एउटा पक्ष के हो त भने त्यो कागजी खोस्टो हो। तर रियालिटीमा भन्ने हो भने तपाईँ क्वालिटी एजुकेसनसँग त मैले के भन्ने गर्छु भने अहिले बच्चालाई मैले इक्जाम्पल दिने गर्छु क्वालिटी एजुकेसनमा। हामीले नेपालीमा बडा कथा पढाउँछौँ। तपाईँले आमाको एउटा निबन्ध लेख, आमा जननी हुन्, यो चाहिँ उनले 10 महिना कोखमा राखिन्, यति पीडा प्रशस्त चाहिँ गरेर उनले हामीलाई जन्म दिइन् र आमाले हामीलाई दुध पिलाइन् र हामीलाई सबल चाहिँ नागरिक बनाइन्। त्यसले आमा जननी हुन्, आमालाई चाहिँ हामीले एकदमै सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनिन्छ। अनि नेपाली टिचरले 10मा 10 दिन्छ, तर घरमा जाने बित्तिकै आमालाई बच्चाले अर्कै प्रतिकार गर्छ, आमालाई आमाको व्यवहार गर्दैन। यही एजुकेसनलाई हामी क्वालिटी एजुकेसन म चाहिँ मान्नेवाला छैन। उसले सँगसँगै कागजमा लेखोस् र कागजमा लेखेको कुरा व्यवहारमा पनि गरोस्। यदि गर्न सक्ने क्वालिटी एजुकेसन बनाउने हो भने यस्तो एजुकेसन हामीले दिन जरुरी छ र यो संस्कार हामीले सुरुवात गर्न जरुरी छ। म समग्र शिक्षा प्रेमीहरूलाई यो अनुरोध गर्न चाहन्छु।
यो सँगसँगै एउटा इक्वालिटी र इक्विटीको कुरा पनि आउँछ। अबको अवस्थामा इक्विटीको अवधारणा कतिको जरुरी छ?
यसो छ, तपाईँको इक्वालिटी, इक्विटी, इक्वालिटी होइन, यी सबै कुराहरू एक आपसका परिपूरक हुन् होइन, एकले अर्कालाई त्यसलाई पुरा गर्ने चिजहरू हुन्। यदि हामीले यसले सबै त्यसलाई सम्मान गर्न सक्यौँ भने उसले पनि हामीलाई सम्मान दिन्छ। हामीले उसलाई सम्मान कति बेला गर्छौँ? तपाईँ र ऊ एउटै हो भन्ने समानताको भाषा राख्नुभयो भने उसले पनि सम्मान दिन्छ होइन। यदि हामीले क्लासमा आउँदै गर्दा म एउटा टिचर, म जाने बित्तिकै गुड मर्निङ स्टुडेन्ट्स भन्छु, मैले गुड मर्निङ भनेपछि विद्यार्थीले त गुड मर्निङ भन्नु पऱ्यो नि त। तर हामी के चाहन्छौँ भने म ठुलो हो, म गुरु हो, मलाई पहिला गुड मर्निङ भन्नुपर्छ भन्ने सोच। तर यो दुइटै पक्षहरू सँगसँगै लाने विषय हुन् जस्तो मलाई लाग्छ।
नेपालको युनिभर्सिटी र फरेन युनिभर्सिटी, त्यो युनिभर्सिटी बिचमा फरक चाहिँ के कति पाउनुभयो? यहाँ विदेश पनि धेरै घुमिसक्नु भएको छ, धेरै युनिभर्सिटीहरू पनि यहाँले चारिसक्नु भएको छ। खासमा फरक चाहिँ के रहेछ नेपालमा पढाउने पढाइको सिस्टम र विदेशी पढाइ सिस्टम?
बडा राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि फेरि पनि धन्यवाद। म के भन्न चाहन्छु भने नेपालको युनिभर्सिटिज नराम्रा होइनन्। नेपालको युनिभर्सिटीमा राजनीतिकरण सबैभन्दा नराम्रो कुरा हो। हाम्रो चाहिँ युनिभर्सिटीभित्रको माथिल्लो दर्जाका मान्छेहरूलाई टिको लगाएर पठाउनु नराम्रो कुरा हो। तर नेपालीहरू र नेपालमा रहेका शैक्षिक संस्थाहरू कमजोर छैनन्, म कमजोर भन्नेवाला छैन। तर अन्तर्राष्ट्रिय लेभल र नेपालमा फरक मैले के पाएँ भने म राम्रा युनिभर्सिटीहरूमा पुगेँ। म संसारका टप 100 युनिभर्सिटीभित्रमा पनि मैले जाने मौका मिल्यो। मैले यस पटक भियना युनिभर्सिटीमा म गएँ, जो अस्ट्रियाको नेपालको त कुरै नगरौँ, संसारभरिमा टप 100 युनिभर्सिटीभित्रको एउटामा इन्टरनेसनल सेमिनार थियो। मैले त्यहाँ चाहिँ गएर जाँदै गर्दा मैले दुई तिनवटा कुरा पाएँ। उहाँहरू चाहिँ के हुन्छ भने सेल्फ एनालाइटिकल टाइपको, सेल्फ मोटिभेटिङ टाइपको र सेल्फ एक्सर्साइज गर्ने टाइपको एजुकेसन बढिरहेछ। हामी चाहिँ यहाँ के गर्छौँ भने एजुकेसनमा पढ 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 पढ्नुपर्छ, बाहिर गए नि पढ, भित्र पनि पढ, प्रेसर तरिकाले पढाउँछौँ। त्यहाँ होइन, त्यहाँ चाहिँ आफ्नै तरिकाले पढ्नुपर्छ भन्ने भावना। तर हाम्रोमा फेरि अलि हाम्रो कल्चर, हाम्रो कारणले गर्दा पनि यस्तो हुन गएको होला। दोस्रो, उनीहरू अलिकति चाहिँ प्र्याक्टिकल एप्रोच र व्यवहारिक एप्रोचमा बढी मैले पाएँ। र युनिभर्सिटीको विषयमा कुराकानी गर्दा बडा स्वच्छ आनन्द। म 5 स्टार होटलमा त छिरेको छैन, गभर्मेन्ट युनिभर्सिटी छिर्दा मलाई त्यस्तो अनुभूति हुन्छ। हाम्रो त यहाँ कस्तो हुन्छ भने ध्वंसात्मक प्रविधि छ, राम्रो कुराहरू चाहिँ बिगार्ने, गार्डनको फुलहरू टिपिदिने, बारहरूलाई भत्काइदिने, फोहोर लगाइदिने, सफा नगर्ने, यस्ता किसिमका चिजहरू छन्। यी भौतिक रूपमा पनि हामी चाहिँ अलि राम्रो छैनौँ। तर एजुकेसन सिस्टमलाई, हाम्रो नेपालमा भएको एजुकेसन सिस्टमलाई थोरै परिमार्जित गर्ने हो भने हामीले शान्ति क्षेत्र घोषणा गर्न जरुरी छ। मैले एकदम स्ट्रङ चाहिँ के भन्छु भने अहिले गभर्मेन्टको पनि र शिक्षा मन्त्रालयबाट पनि चाहिँ आइसकेको छ, शिक्षकहरूले राजनीति गर्न हुँदैन भनेर भनिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले शैक्षिक क्षेत्रलाई राजनीतिक थलो होइन, शैक्षिक थलो बनाउन जरुरी छ। र हामीले आफ्नो कर्म बिर्सन हुँदैन। हामी त्यहाँ सेवा गर्न गइरहेका छौँ, हामीले त्यहाँ जागिर खान गइरहेका छौँ भने भाव होइन। हामीले यसरी एउटा बच्चालाई देशको कर्णधार बनाउन गइरहेका छौँ। मेरो जिम्मेवारी के हो, मैले कसरी पढाउनु पर्छ, म कति डिभोटेड हुनुपर्छ भन्ने भाव हामीले त्यसमा राख्यौँ। र अहिलेको एजुकेसनमा थोरै प्र्याक्टिकल एप्रोच र व्यवहारिक एप्रोचको नेपालको एजुकेसनमा गऱ्यौँ भने नेपालको युनिभर्सिटिजहरू अथवा नेपालको शैक्षिक जुन परिवेश छ त्यो नराम्रो भनेर भन्न मिल्छ।
यहाँले टपको कुरा गर्दै गर्दा गभर्मेन्टको कुरा पनि जोड्नुभयो। म यो बिचमा कुरा जोड्न चाहन्छु, विदेशमा चाहिँ एउटा गभर्मेन्टले खोलेको युनिभर्सिटी टप हुन सक्ने, नेपालमा चाहिँ गभर्मेन्ट युनिभर्सिटी या गभर्मेन्ट स्कुल चाहिँ त्यो टप ऱ्याङ्कमा आउन नसक्ने चाहिँ कारण के होला?
प्रमुख कुरा त मैले अघि नै बताएँ, किनभने सम्बन्धित क्षेत्रहरू जिम्मेवार हुनु पर्यो र मैले एजुकेसन क्षेत्रलाई के गर्नु भने राजनीतिक थलो बनाउनु भएन। अहिले तपाईँ भन्नुहोस् न, अहिले मन्त्री अनि सांसदहरू कतिजना चाहिँ स्कुलमा पढाउने भएको टिचरहरू, प्रिन्सिपलहरू हुनुहुन्छ। ठिक छ, उहाँ जानुभयो, त्यो पनि उहाँले भोगेर जानुभयो, त्यो मेरो चाहिँ आपत्तिको कुरा रहेन। तर त्यसलाई एउटा डन्टा जुन थलो बनाइएको छ त्यही थलोको कारणले गर्दा हो। र अर्को कुरा, गभर्मेन्ट शिक्षाप्रति र स्वास्थ्यप्रति जिम्मेवार हुनु पर्यो। अहिले के भइरहेको छ भने गभर्मेन्ट शिक्षा र स्वास्थ्यप्रति जिम्मेवार भइरहेको अवस्था छैन। अनि हामी भन्छौँ हामी चाहिँ पब्लिक स्कुलमा पढ्नुपर्छ, बाध्य बनाइन्छ, तर प्राइभेट स्कुलमा जाने यसरी होइन। हामीले के हुन्छ भने यदि हामीले शिक्षाप्रति साँच्चै नै जिम्मेवार बन्ने हो भने क्वालिटी इन्हान्स गरेर, त्यहाँको इन्भाइरोमेन्ट इन्हान्स गरेर, त्यहाँको भौतिक पूर्वाधार इन्हान्स गरेर र हामीले मोनिटरिङ र कन्ट्रोलिङ गऱ्यौँ भने साँच्चै नै चाहिँ गभर्मेन्ट स्कुल र स्वास्थ्य संस्था र स्कुल चाहिँ गभर्मेन्टले नै ह्यान्डल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यहाँ हेर्दै गर्दा ठ्याक्कै सम्झिनु भयो होला नि त, नेपाल कति वर्ष पछाडि रहेछ एजुकेसनमा?
ओहो, तपाईँ कल्पना गर्नै सकिन्न, मैले त कल्पनै गरेको छैन। हाम्रो उमेरमा त यो सम्भव नै छैन होइन। तर म फेरि असम्भव भन्ने केही पनि चिज देख्दिनँ। तपाईँले म भनौँ, मैले 3 महिना 4 महिनामा मान्छेलाई एस्पेक्ट नगरेको चेन्ज गरेर यही नेपालमा पनि हामीले काम गरेका छौँ। केही प्राइभेट सेक्टरमा, म गभर्मेन्ट सेक्टरमा नभनौँ, काम गर्न असम्भव छ भन्ने होइन, तर त्यो अहिलेको परिस्थिति, काम गर्ने तौर तरिका र युरोपियन कन्ट्रिज र अरू चाहिँ भनौँ विदेशी राम्रा अर्गनाइजेसन्सलाई हेर्ने हो भने हामी त सयौँ वर्ष पछाडि छौँ। यो दुःखद कुरा हो। तर यसलाई हामीले चाह्यौँ, यसलाई गभर्मेन्टले चाह्यो, सम्बद्ध चाहिँ निकायले चाह्यो भने यो 100 वर्षको लागि हामी म 15 वर्षभित्र नै परिवर्तनमा र त्यो लेभलमा ल्याउन सकिन्छ भनेर विश्वास राख्ने मान्छे चाहिँ हुँ।
अहिले तत्काल चाहिँ यहाँको युनिभर्सिटीहरूबाट सर्टिफिकेट लग्यो भने इन्टरनेसनल युनिभर्सिटीमा रिकग्नाइजेसन हुन्छ या हुँदैन?
होइन, रिकग्निसन त यस्तो हुन्छ, दुई तरिकाबाट हुन्छ। तपाईँको एउटा समकक्षताको विषयमा दिने कि नदिने एउटा कुरा हो, तपाईँले अझै हायर स्टडिज गर्नलाई अपर्च्युनिटी पाउने कि नपाउने एउटा कुरा हो। तर अहिले चाहिँ नेपालको 4 इयर्स एकाडेमिक एक्टिभिटिजलाई अन्तर्राष्ट्रिय लेभलमा नै 4 इयर्स इक्विभ्यालेन्ट दिन्छ। तर त्यो युनिभर्सिटीले तपाईँलाई इन्ट्री गराउने र नगराउने उसको कुरा हो, तर तपाईँ चाहिँ 4 इयर्स पढेको होइन भनेर चाहिँ भन्दैन है। अब यसरी चाहिँ अनि अर्को कुरा चाहिँ के हुन्छ, यो 3 इयर्सलाई युरोपियन कन्ट्रिजमा अथवा फरेन कन्ट्रिजमा मान्दैन, ब्याचलर 4 इयर्स नै हुनुपर्छ। र अहिले त्यहाँ चाहिँ के छ भन्दाखेरि सेमेस्टर प्रणालीले ग्रेडिङ सिस्टम छ। अहिले हाम्रो सबै चाहिँ ग्रेडिङ सिस्टममा गइसकेको छ, राम्रो पक्ष हो। त्यसले गर्दाखेरि त्यहाँको क्वालिटी र हाम्रो क्वालिटीलाई उसले भिन्न ढङ्गबाट हेर्ने त आफ्नो पक्ष छ, तर चाहिँ समकक्षता चाहिँ एउटै समकक्षता दिन्छ।
अब अलिकति एससीको विद्यार्थीहरू कुराकानी गरौँ। कन्फ्युजनमा छन् विद्यार्थीहरू कुन विषय पढ्ने भनेर। अब हामीलाई हेर्दै हुनुहुन्छ, अभिभावकज्यूहरूले पनि हेर्दै हुनुहुन्छ। यो बिचमा चाहिँ विद्यार्थीले आफ्नो सब्जेक्ट चुज गर्न कन्फ्युज हुने, अभिभावकले चाहिँ अलिकति बढी प्रेसर गर्ने, अभिभावक सँगसँगै विद्यार्थीलाई चाहिँ के भन्नुहुन्छ, कुन विषय पढ्नुपर्छ उनीहरूले चाहिँ? अब
र यो सबैभन्दा राम्रो कुरा के हो भने बच्चोमा प्रकृतिले दिएको अथवा कसैले गडले दिएको क्षमता के छ यो जज गर्न जरुरी छ। पहिलो हामी विषयमा जानुभन्दा अगाडि कसैसँग मिठो बोल्न आउँछ ऊ कलाकारतिर जानु पर्ला, कसैलाई राम्रो नाच्न आउँछ ऊ डान्सिङतिर जानु पर्ला होला, कसैले त्यसलाई धेरै पढ्न आउँछ होइन साइन्सतिर जानुपर्ने होला, कसैले त्यसलाई होइन तर्क गर्न आउँछ लयरतिर जानुपर्ने होला। त्यसैले हामी सबैभन्दा पहिला त्यो व्यक्तिमा रहेको अन्तर्निहित गुणलाई त्यसलाई जज गर्नु जरुरी छ। कसले गर्ने? सबैभन्दा पहिला त बाबा मम्मीले गर्ने, त्यसपछि विद्यार्थी त्यो बच्चो आफैले गर्ने, त्यसपछि उसका नजिकका साथीभाइले गरिदिने, त्यसपछि शिक्षक साथीहरूले गर्ने, अनि त्यसपछि समाजले गर्ने, अनि तपाईँ जस्तो हामी मिडियाका मान्छेले पनि भन्ने तेरो गुण यस्तो छ है, यही अनुसार जा भन्ने। तर समग्र यो हुँदाहुँदै पनि खुबी भएको मानिसले चारैतिर जान मिल्ने, संसारभरि जता जान मिल्ने भएको हुनाले साइन्सलाई पहिलो प्रायोरिटी दिन जरुरी छ। किनभने साइन्स पढिसकेपछि जसको जतातिर पनि बाटो खुल्यो। तर साइन्स नै पढ्न पर्ने बाध्यता होइन, उसको इच्छा छ कि छैन। मैले त अपर्च्युनिटीको कुरा गरिरहेको छु। यदि उसले साइन्स पढेर गयो भने आर्ट्स जान सक्छ, म्यानेज जान सक्छ, साइन्स इन्जिनियरिङ जान सक्छ, मेडिकल साइन्स जान सक्छ, जबै बाटो खुल्यो। हामी चौबाटोमा उभिने कि सिङ्गल बाटोमा उभिने भन्ने प्रश्न हो साइन्स। त्यसपछि अहिले नेपालको कन्टेक्स्टमा म्यानेजमेन्ट विथ कम्प्युटर साइन्स दोस्रो पक्षमा छ। त्यस्तै गरेर अरू थुप्रै एजुकेसन्सहरू छन्। त्यसले गर्दा हामीले के बुझ्न जरुरी छ भने अपर्च्युनिटीलाई पनि सँगसँगै लिन पर्यो। मैले यो पढेँ भने भोलि मेरो जागिर स्योर छ, यो पनि हेर्न पर्यो नि त। हामी त जागिरको लागि पढिरहेछौँ, हामी ज्ञानको लागि पढिरहेका छैनौँ। र दोस्रो कुरो के छ भने हाम्रो इफर्ट गर्ने क्यापाबिलिटीलाई पनि जज गर्नु पर्यो। ल म चाहिँ एमबिबिएस पढ्न मन छ होइन, तर घरमा मेरो चाहिँ के छैन भन्नुहुन्छ भने बिहान बेलुका खानेकुरा पनि छैन, अनि बच्चोलाई चाहिँ बायोलोजी साइन्स पढायो, अहिले त ल कसैले फ्रीमा पनि पढाउला राम्रो विद्यार्थी, तर भोलि उसैले स्कलरसिपमा नाम निकाल्न सकेन भने ऊ के हुन्छ, ऊ फ्रस्ट्रेट हुन्छ। त्यति बेला हामीले अहिले सोच्नु पऱ्यो, बाबु मेरो घरको अवस्था कस्तो छ, मैले घरको अवस्था अनुसार पढ्न पनि जरुरी छ। त्यसलाई हामी जस्तो अलिकति शिक्षा क्षेत्रमा लागेका अलिकति चाहिँ अनुभव प्राप्त भएका मान्छेले फेयर काउन्सिलिङ गरिदिनु जरुरी छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भनेर भन्नुहुन्छ भने तपाईँ घरबाट टाढा गएर पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो पनि जज गर्न जरुरी छ। हो, साँच्चै नै भनिन्छ भने क्वालिटी एजुकेसनको लागि चाहिँ हामीले केही चाहिँ राम्रा ठाउँहरू चोइस गर्न पनि जरुरी छ। र त्यो क्वालिटी एजुकेसनको लागि त्यो राम्रो ठाउँ चोइस गर्दा सब्जेक्ट पनि त्यहाँ चाहिँ भर पर्छ। त्यो कारणले गर्दा त्यति मात्रै होइन, वास्तवमा चाहिँ बच्चोले इफर्ट गर्न सक्ने क्यापासिटी, उसले पढ्न सक्ने क्यापासिटी, उसलाई प्रकृतिले दिएको क्यापासिटी र उसको इच्छा र देशले मागेको डिमान्ड र अन्तर्राष्ट्रिय लेभलले मागेको डिमान्डको आधारबाट सब्जेक्ट चोइस गर्न जरुरी छ।
हामी छौँ करियर काउन्सिलिङ प्रोग्राममा र आज हामीसँग हुनुहुन्छ अक्सफोर्ड कलेजका फाउन्डर प्रिन्सिपल इन्जिनियर हरि भण्डारी। उहाँसँग रहेर कुराकानी गरेका छौँ। फेसबुक लाइभ मार्फत हामी जोडेका छौँ। तपाईँका कमेन्ट छन् भने कमेन्ट गर्नुहोला। विभिन्न साथीहरूको कमेन्ट छ, हामी कमेन्ट केही बेरमा लिनेछौँ। अब हामी अलिकति इन्जिनियरिङ सेक्टरतर्फ जाउँ। आफै पनि इन्जिनियरिङ हुनुहुन्छ तपाईँ। वास्तवमा इन्जिनियरिङ भनेको कस्तो सब्जेक्ट,
अब मैले तपाईँलाई के भनौँ, म आफू इन्जिनियर भएको हुनाले मेरो विषयमा मैले राम्रो हो त म अवश्य भनौँला, तर मैले भोगेको अनुसार म फेरि मेरो एजुकेसन ब्याकग्राउन्डबाट भर्सटाइल छ। हेर्नुहोस् है, मैले आइएससी गरेँ, अनि बिएससी गरेँ, अनि मैले इन्जिनियरिङ गरेँ, अनि मैले पिजी गरेँ, अनि मैले चाहिँ एमबिए गरेँ, अनि मैले एमबिएस गरेँ, त्यस्तै गरेर मैले चाहिँ लिटरेचर इङ्ग्लिसमा डिप्लोमा गरेँ। यी एजुकेसन ब्याकग्राउन्डले हेर्दै गर्दा मसँग अलिकति तर्क गर्ने क्षमता चाहिँ मैले आफूलाई अनुभूति गर्छु। वास्तवमा इन्जिनियरिङ सब्जेक्ट इन्ट्री गर्न इजी, एक्जिट गर्न साह्रै गाह्रो। यदि संसारमा अलिकति तर्क लगाउनु पर्ने, अलिक म्याथमेटिक लगाउनु पर्ने, अलिक रमाइलो होइन, अलिकति आफूलाई बोल्ड बनाउने भने इन्जिनियरिङ सब्जेक्ट चाहिँ हो है। यो चाहिँ अलिक मल्टी च्यानल छ क्या, तपाईँले एकहोरो छैन। जस्तै मेडिकल साइन्समा मैले के देखिरहेको छु भने अहिले म एउटा मेडिकल कलेजसँग पनि आबद्ध छु, अनि मलाई के लागिरहेको छ भने डक्टर साहबहरू आफ्नो आउनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, सकियो है। उहाँहरू अलिकति डाइभर्सिटी हिसाबले यसले नचलिरहेको मैले अनुभूति गरेँ। मैले कमेन्ट गर्न खोजेको होइन, उहाँको पेसा पनि फेरि कन्सन्ट्रेसन भएरै गर्नुपर्ने भएर पनि होला। तर इन्जिनियरिङ चाहिँ कस्तो रहेछ भन्नुहुन्छ नि, हेर्नुहोस् है, यो राष्ट्र निर्माण गर्नको लागि, साँच्चै नै नयाँ इनोभेसन गर्नको लागि र चमत्कारिक रूपबाट नेपाललाई परिवर्तन गर्ने हो भने र इमान्दारीका साथ काम गर्ने हो भने इन्जिनियरिङ बडा रमाइलो, बडा रोमान्टिक र यो देशलाई आवश्यक पर्ने चाहिँ एजुकेसन चाहिँ हो।
कस्तो मान्छे चाहिँ इन्जिनियर बन्न सक्छ?
तपाईँ दुईवटा कुरा, अलिक डाइभर्सिटी भएको, अलिकति तर्क गर्न सक्ने, अनि अलिकति म्याथमेटिक ब्याकग्राउन्ड पनि भएको है, अलिक साइन्समा पनि ऊ अलिक चुस्त दुस्त भएको र उसले म केही गर्छु भने इनोभेटिभ आइडिया भएको मान्छेले साइन्स के अरे इन्जिनियरिङ पढ्दा राम्रो हुन्छ।
फेसबुक लाइभबाट जोडेका छौँ, कमेन्टहरू आइरहेका छन्, केही क्वेसनहरू छन्। क्वेसन स्टामफोर्ड पौडेलले कमेन्ट गर्नुभएको छ, क्वेसन सोध्नु भएको छ। उहाँले चाहिँ आरोप पनि लगाउनु भएको छ यो कलेजमा विगतको केही गतिविधिको कारणले गर्दा सायद उहाँले त्यही कमेन्ट गर्नुभएको छ। कलेज प्रशासनले के हेरेर बसेको छ, अझै नै 18 जना स्टुडेन्टको भविष्य अन्यलमा किन पारेको भन्नुभएको छ। केही जिज्ञासाहरू छन् साथीहरूका, बुझ्न खोज्नु भएको छ, यो रिजल्ट सम्बन्धी केही कुराहरू छन्, यो सम्बन्धी पनि थोरै प्रश्न।
एकदम राम्रो प्रश्न गर्नुभयो उहाँले, भाइले प्रश्न गर्नुभयो, मैले प्रकाशित गर्न पाएँ। म केही समय यो विषयमा थिएँ। यो चाहिँ 18 जना विद्यार्थीको विषयमा अहिले डी प्लससँग जोडिएको विषयवस्तु होला। उहाँले अक्सफोर्ड कलेजलाई मात्रै हेर्नुभयो। पोखरा विश्वविद्यालयभित्र 44वटा म्यानेजमेन्ट कलेज छन्। त्यो 44वटा कलेजमध्ये 42वटा कलेजमा यो प्रब्लम छ। यो नेसनल सिनारियो हो र यसमा के छ भने 391 जना विद्यार्थी भिक्टिम छन्। र यो चाहिँ विश्वविद्यालय सिलसिला अस्ति कान्तिपुरमा आएको छ, यहाँले हेर्नुभयो होला। यो चाहिँ मैले कसैले चार्ज गर्नुभन्दा पनि त्यो कान्तिपुरले आफै बोलिरहेको छ कि को यसको दोषी, र जे निर्णय भएको छ दुर्भाग्य छ, जे निर्णय गरिएको छ निर्णयभन्दा विपरीत चाहिँ एक्सनमा आइएको छ, यो दुर्भाग्य हो। त्यहाँ चाहिँ के भनिएको छ भन्नुहुन्छ, ग्रेडिङ सिस्टम बुझिएको छैन। सी ग्रेड भनिएको छ, 11 को छुट्टै सी, 12 को छुट्टै सी भनिएको छ। म 11 को छुट्टै सी र 12 को छुट्टै सी भनेको के हो त? 2.0। यहाँहरूलाई 11 12 को मार्कसिटको पछाडि पल्टाएर हेर्न चाहन्छु, यहाँहरूलाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु। 30 देखि 40 आएको विद्यार्थीको सी ग्रेड आएको हुन्छ, त्यो सी भनेको 2.0 आयो। 2.0 भनेको डी प्लस चाहिँ तिनवटा विषयसम्ममा डी प्लस आएको विद्यार्थीको पनि 2.0 आउन सक्छ। हामीले त्यो अनुसार भर्ना लिएका हौँ। र अहिले चाहिँ के भइरहेको छ भने विश्वविद्यालय त्यसलाई विविध कारणले गर्दा, अब यो कारण नखोलौँ, यहाँ धेरै किसिमका नराम्रा कारणहरू छन्, त्यो कान्तिपुरले बोलिसकेको छ र हामीले यसलाई सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ। हामीलाई आशा छ 2-3 दिनमा यसको पोजिटिभ रिजल्ट आउँछ।
3 दिनमा चाहिँ भिक्टिमहरूलाई चाहिँ आफ्नो न्याय
एकदम एकदम रात रात हुने अवस्था छ, एकदम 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 एकदम।
ढुक्क भएर बस्दा हुन्छ। अब प्लस टूमा विद्यार्थी आउँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने एउटा एससीसम्म घरको प्रेसर, घर परिवारको प्रेसर होइन, एउटा होस्टेलमा बसेर पढ्नु पऱ्यो, त्यसपछि अलिकति स्वतन्त्र फ्रिडम पाए जस्तो हुने र अलि बढी चाहिँ दुर्व्यसनीतर्फ पनि एडिक्टेड हुन जाने पनि हुँदो रहेछ। यसलाई चाहिँ निर्मूल पार्न चाहिँ अभिभावकले कस्तो भूमिकाहरू खेल्न सक्छन् या एउटा कलेजले कस्तो भूमिका खेलिरहेको?
मैले निर्मूलकै विषयमा त कुरा गर्न सक्दिनँ, तर न्यूनीकरणको विषयमा कुराकानी गर्न सक्छु। यो नेपालको एउटा दुर्भाग्य हो। हेर्नुहोस् है, अहिले के भइरहेको छ नि, बच्चाहरू दुर्व्यसनीतिर चाहिँ बढी लागिरहेका छन्। मैले अघि नै भने कसैले क्वेसन गर्दै गर्दा उसले पोजिटिभ क्वेसन गर्दैन। हाम्रो नेपाली कल्चर अक्सफोर्ड कलेजले चाहिँ मानौँ मैले एउटा इक्जाम्पल यसलाई जोड्न के चाहन्छु भने 8 वर्ष गोल्ड मेडल दिन सुरुवात गर्यो विश्वविद्यालयले। 8 वर्षमा 6वटा गोल्ड मेडल अक्सफोर्ड कलेजले ल्यायो, दुईटा मात्रै फुत्केको छ। तर यो विषयमा मान्छेले कम प्रश्न गर्छ। प्रश्न के गर्छ भने नकारात्मक, हामीले नकारात्मक बढी गरेको हुनाले पनि नकारात्मकतिर चाहिँ विद्यार्थीहरू बढी गइरहेका छन्। दुर्व्यसनीको कुराहरूलाई होइन है, हामीले दुर्व्यसनीको विषयलाई लिएर सकारात्मक कुराहरू हामीले गर्न थाल्यौँ भने त्यो दुर्व्यसन कम हुन्छ। र दुर्व्यसनलाई कसरी कम गर्ने, न्यूनीकरण गर्ने भने पहिलो कुरो त अभिभावक नै हुनुहुन्छ।
हेर्नु, मैले के देखिरहेको छु भने दुर्व्यसनी हुने मायामा जसको बाबा मम्मी दुवैजना घरमा हुनुहुन्न, सबैभन्दा बढी बच्चा बच्चीहरू दुर्व्यसनी परेको र बिग्रेको पाएको छु। जसको कोमा दोस्रो कारणमा जसको बाबा हुनुहुन्न मम्मी हुनुहुन्छ त्यसको दुर्व्यसनी पाएको छु। अर्को कुरोमा मम्मी हुनुहुन्छ बाबा हुनुहुन्न त्यसको कुङकोमा, अर्को मामा मम्मी हुनुहुन्न बाबा हुनुहुन्छ त्यसमा दुर्व्यसनीमा, अर्को बाबा मम्मी झगडा गर्नुहुन्छ त्यो दुर्व्यसनीमा, अनि बाबा मम्मी बढी बिजी हुनुहुन्छ त्यो दुर्व्यसनीमा, र बाबा मम्मीले बच्चो बिहान कहाँ गयो, बेलुका कहाँ गयो, दिउँसो कहाँ गयो भने राख्नुहुन्न त्यो दुर्व्यसनीमा, र अर्को साथी सङ्गतको दुर्व्यसनीमा। अर्को त्यति मात्रै होइन, कलेज, हामी जस्तो कलेज सञ्चालकहरूले पनि यो कुरालाई गम्भीर भएर सोच्नुपर्छ। किन बच्चा बच्चीहरू दुर्व्यसनीमा फँसिरहेका छन्? किन ती बच्चा बच्चीहरूले त्यो यङ उमेरमा सिगरेट पिउँछन्? मलाई त अचम्म लाग्यो। काठमाडौँमा म गएर एउटा दोकानमा बसेको थिएँ, चिया पसलमा दिएको थिएँ, सबै टाई लगाएका विद्यार्थीहरू आए, करिब करिब 15-20 जनाको हुल थियो, सबैले सिगरेट सल्काएर पिए बाबा। अनि यस्तो स्थिति भयो भने देश कता जाला, होइन? त्यसैले गर्दाखेरि यो दुर्व्यसनी आउने कुराहरूमा पनि गभर्मेन्टले पनि रोक्नुपर्छ। किनभने कहाँबाट आउँछ त्यो ड्रगका कुराहरू, कहाँबाट आउँछ? त्यस्ता विद्यार्थीहरू चाहिँ कसरी कन्ट्रोल गर्ने, कहाँ कहाँबाट चाहिँ छिरिरहेको छ र सम्बन्धित निकायले पनि बुझ्न जरुरी छ। यसरी गइयो भने अवश्य पनि अहिलेको जुन परिस्थिति छ, यो गम्भीर परिस्थिति, यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हुन्छ, अब अलिकति चाहिँ अक्सफोर्ड कलेजको बारेमा कुराकानी गरौँ है। हालसालै चाहिँ फ्रान्सबाट अक्सफोर्ड कलेजले क्वालिटी मेन्टेन गरेको बापत अवार्ड पनि भएको छ होला है, त्यसको बारेमा थोरै जानकारी।
हामीले अघिल्लो सालमा 2018मा फ्रान्सबाट एउटा international star for quality award प्राप्त गऱ्यौँ, होइन? यो अवार्ड भनेको करिब करिब 179 राष्ट्रहरूलाई पछार्दै जित्दै हामीले राम्रो एजुकेसन र राम्रो म्यानेजमेन्ट गरे बापत पाएको अवार्ड हो। यो अवार्ड कहीँ दर्ता गरेर होइन, कति साथीहरूले आफ्नो तरिकाले भन्नुहोला, आफ्नो हामी त सकारात्मकभन्दा नकारात्मक कुरातिर गर्छौँ। यो नेपालको पहिला अवार्ड प्राप्त गर्ने, यस पछाडि एउटा दुईवटा अर्गनाइजेसन नेपालले पाइसक्यो, तर म नेपालमा पाउने चाहिँ के हो त हामी पहिलो अर्गनाइजेसन हो। र यो क्वालिटी भन्ने बित्तिकै हामीले अघि नै बतायौँ, कस्टमरले चाहे अनुसारको र यो सोसाइटीले मागे अनुसारको, इन्टरनेसनल मार्केटले मागे अनुसारको सर्भिस होस्, प्रोडक्ट होस्, होइन, जुनसुकै सेवा दिए बापत पनि हामीले क्वालिटी अवार्ड पाउन सक्छौँ। त्यसै बापत हामीले फ्रान्सबाट पायौँ। यो नेपालको एउटा गौरवको कुरा हो र हामी नेपालीको गौरवको कुरा हो। भला अक्सफोर्डले पायो, भला हरि भण्डारीले पायो, त्यो सेकेन्ड पक्ष हो, तर पहिलो पक्ष के हो त भने हामी नेपालीले पायो। मैले चाहिँ त्यहाँ उपस्थित हुँदै गर्दा नेपाली दौरा सुरुवाल र टोपी लगाएर, होइन, नेपाल ब्युटिफुल कन्ट्रिज हो, त्यसैले अल चाहिँ फरेनर्सहरूलाई नेपाल भिजिट गर्नको लागि आह्वान गरेको थिएँ। यसले पक्कै पनि मलाई लाग्छ धेरै चाहिँ नेपालीलाई फाइदा भयो होला। त्यसैले गर्दा यस्ता किसिमका चिजहरू हामीले मात्रै होइन, अरू चाहिँ अर्गनाइजेसन, अरू चाहिँ मित्रहरूले पनि प्राप्त गर्नको लागि कोसिस गर्नुपर्छ भनेर म आह्वान गर्न चाहन्छु।
अवार्ड चाहिँ हरि भण्डारीको लागि थियो, तर रिप्रेजेन्टेटिभ चाहिँ नेपालीबाट।
राइट, एकदम एब्सोल्युटली। त्यति मात्रै होइन, हामीले अहिले पनि धेरै अवार्ड पाइरहेका छौँ, होइन। अघि नै यहाँले भन्नुभयो, यो अप्रिल 12मा हामीले म प्रोफेसर पद पायौँ। हामीले अहिले जुन चाहिँ यो जुलाईको सेकेन्डमा हामीले अर्को जुन चाहिँ युरोपबाट क्वालिटी अवार्ड पाउँदैछौँ। तपाईँले अमेरिकाबाट हामीले लिडर अफ the world जुन चाहिँ पाउँदैछौँ र बेस्ट एक्सलेन्ट अर्गनाइजेसन्स भनेर अर्गनाइजेसन्सलाई ट्रफी आउँदैछ। त्यसले गर्दा हामीले काम गऱ्यौँ भने, होइन, भला त्यो राष्ट्रले यसैले सम्मान गर्न नभ्याइरहेको, नचिनिरहेको र मूल्याङ्कन गर्न नसकिसकेको अवस्था होला, तर विश्वले मान्दो रहेछ है, हामीलाई त्यो गर्व लाग्छ।
विद्यार्थीले अब एससी पछि प्लस टूमा अक्सफोर्ड नै किन चुज गर्ने?
म तपाईँलाई क्लियरली भन्छु, म के भन्न चाहन्न भनेर भन्नुहुन्छ नि, विद्यार्थीले खुद आफूले विश्लेषण गरोस्, अभिभावकले खुद विश्लेषण गरोस्, ऊ अक्सफोर्डभित्र छिरोस्। र म तपाईँलाई आजभन्दा 19 वर्ष अगाडि इस्टाब्लिस भएको अक्सफोर्ड, हामीले चाहिँ के भन्न चाहन्छौँ भने जति पनि चाहिँ अहिले 11-12 कलेजहरू छन् उहाँसँग कम्पेरिजन गरोस्, होइन। सबैभन्दा ठुलो कुरा त एउटा ब्रान्ड हो। हामीसँग कोही विद्यार्थी पढ्छ भने हाम्रो सर्टिफिकेटमा इन्टरनेसनल क्वालिटी अवार्डको छाप आउँछ। ऊ अमेरिका जाओस्, युरोप जाओस्, जुनसुकै कन्ट्रीमा जाओस्, उसले अन्तर्राष्ट्रिय लेभलको कलेजमा पढे बापत हुन्छ। त्यति मात्रै होइन, हामीले चाहिँ के गरेका छौँ भने जुन पैसा लिन्छौँ फेरि त्यो पैसा साधारण स्कुलमा र कलेजमा पढे बराबर नै छ, त्योभन्दा कम छ। कमभन्दा कम पैसामा हामीले इन्टरनेसनल चाहिँ लेभलको ब्रान्डको जुन सर्टिफिकेट दिएका छौँ त्यसले अक्सफोर्ड आउने हो। मैले त अघि नै भने, एउटा साधारण व्यक्ति अक्सफोर्डभित्र छिर्दै गर्दा उसले के गर्न प्राप्त गर्न सक्छ भने एउटा नयाँ अनुभूति प्राप्त गर्न सक्छ र जीवनलाई रूपान्तरण गर्न सक्छ। त्यो रूपान्तरणको लागि चाहिँ अक्सफोर्ड कलेज आउने हो। म अन्तमा यो विषयमा चाहिँ धेरै नबोली एउटै कुरा के गर्न चाहन्छु भने तपाईँ सबै ठाउँमा जानुहोस्, म विद्यार्थीहरू सबै ठाउँमा जानुहोस्, तपाईँ चाहिँ अभिभावकहरू सबै ठाउँमा, तर एकचोटि अक्सफोर्ड कलेजमा भर्ना गर्नुभन्दा अगाडि भिजिट गर्नुहोस् र हामीसँग भेट्नुहोस्, हाम्रो म्यानेजमेन्टलाई हेर्नुहोस् र यदि तपाईँलाई राम्रो लाग्यो भने मात्रै अक्सफोर्ड कलेज भर्ना गर्नुहोस्। तर हामी त्यत्तिकै जबरजस्ती तपाईँलाई फकाएर, तपाईँलाई ललाएर तपाईँलाई अनेक तरिकाबाट भर्ना गर्न चाहँदैनौँ।
मैले पनि तपाईँमाझ एउटा प्रश्न सोध्न खोजिरहेको थिएँ, कमेन्टमा पनि सोध्नु भएको रहेछ। बसन्त भुजेलजीले कमेन्ट गर्नुभएको छ, विद्यार्थीलाई छात्रवृत्तिको के व्यवस्था छ भन्नुभयो।
बडा राम्रो प्रश्न गर्नुभयो बसन्त भाइलाई। म तपाईँको मेरो छात्रवृत्ति बडा गजबको छ। गभर्मेन्टले दिएको छात्रवृत्ति हामी दिन्छौँ। हामी नगरपालिकाको मेयर उपमेयर ल्याएर चाहिँ हामीले दिनुपर्ने 10% छात्रवृत्ति हामीले दिएका छौँ। अघिल्लो पनि हाम्रो पहिलो कलेज हो नवलपरासीमा, जबकि के अरे मेयर उपमेयरलाई ल्याएर र त्यहाँको शिक्षा हेर्ने प्रमुख अधिकारीज्यूलाई ल्याएर हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ इन्ट्रान्स दिएर स्कलरसिप दियौँ। त्यति मात्रै होइन, यो त सिस्टमको स्कलरसिप हो। कोही विद्यार्थी साँच्चै नै पढ्न चाहेको छ, आर्थिकबाट विपन्न छ, ऊ पढ्न सक्ने अवस्थामै छैन, उसलाई कुनै उपाय नै छैन, हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई फ्री अफ कस्ट पढाइदिन्छौँ, तर हामी तपाईँलाई शर्त राख्छौँ 10+2 मात्र होइन, तपाईँ हामी इन्जिनियर बनाइदिन्छौँ, त्यति मात्रै होइन, हामी तपाईँलाई IT officer बनाइदिन्छौँ, हामी त्यति मात्र म्यानेजर बनाइदिन्छौँ, तर तपाईँ शिष्यले पढिसके पछाडि, कमाइसके पछाडि फेरि हामीलाई तिर्न जरुरी छ। हामी त्यस्तो स्कलरसिप दिन्छौँ है। हामीले के गर्छौँ त भन्दाखेरि जो मान्छे साँच्चै नै पढ्न पाएको छैन, म आह्वान गर्न चाहन्छु, जति पनि आउनुहोस्, एकजना दुईजना होइन, अनगिन्ती आउनुहोस् होइन, हामी चाहिँ स्कलरसिप दिन्छौँ, हामी गर्वका साथ दिन्छौँ, किनभने म फाउन्डर प्रिन्सिपल बोलिरहेको छु होइन। मैले बोलिसके पछाडि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ आउनुहोस्, तर हामीले गाडी चढेर सिक्री लगाएर घरको 5 तला महल बनाएर हामीले डिस्काउन्ट माग्न नआउनुहोस्। तपाईँ क्वालिटी चाहिएको छ भने हामी कहाँ आउनुहोस्। तपाईँको बच्चालाई हामीले त्यो पैसा डिस्काउन्ट दिएर कहिले पनि आउँदैन। म तपाईँलाई बताउँछु, मैले आजभन्दा चाहिँ 40 वर्ष अगाडि मैले घरमा 10,000 मागेर, त्यति बेलाको 10,000 मागेर म इन्जिनियरिङको खोजीमा इन्डिया हिँड्दै गर्दा म त पछि स्कलरसिप पाएँ। त्यो 10,000को पैसाले आज म यो ठाउँमा छु कि पैसा मात्रै होइन, पैसा कहाँ प्रयोग गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। तपाईँले पैसा त्यसलाई तपाईँले नराम्रो चिज प्रयोगमा प्रयोग गर्नुहुन्छ सकिन्छ, तर राम्रो चिजमा गर्नुहुन्छ त्यसको प्रतिफल पाउनुहुन्छ। त्यसले गर्दा पैसा नहेर्नुहोस् अभिभावकजीहरूलाई, तपाईँ विद्यार्थीहरूलाई म नहेर्नुहोस्, तपाईँ क्वालिटी हेर्नुहोस्। क्वालिटी भन्ने मैले अघि धेरै कुराहरू बताएँ, यी सबै कुरो प्राप्त गर्नको लागि अक्सफोर्ड कलेज आउनुहोस् भनेर अनुरोध गर्नु।
कोही अभिभावक आउनुभयो ल मेरो विद्यार्थीलाई या मेरो बाबु नानीलाई चाहिँ स्कलरसिप पढाइदिनुहोस् भनेर, तपाईँले स्कलरसिप दिने बेलामा एउटा क्वेसन एक्जामको त हुने नै भयो होइन, सँगसँगै अलिकति गरिब र विपन्नको लागि केही मापदण्ड राख्नु भएको छ या उहाँहरूले चाहिँ भनेको भरमा दिनु?
होइन, मैले त्यति होइन, उहाँले भन्नुहुन्छ, म सबै कुरा, उहाँको इन्कम कति छ, उहाँको घर छ कि छैन, उहाँको बारी छ कि छैन, उहाँको फ्यामिली कति हुनुहुन्छ, उहाँ कसरी सर्भाइभ गर्नुहुन्छ, म सबै कुरा डेटा लिन्छु। लिएपछि उहाँले भन्नुहुन्छ, अनि मेरो मान्छे उहाँको घरमा पठाउँछु। हाम्रो आँखाले हेर्न जरुरी छ। उहाँले भनेको आधारबाट मात्रै हामीले विश्वास लिन सक्दैनौँ, किनभने यस्ता किसिमका कुराहरू कति साथीहरूले सही ढङ्गले भन्नुहोला, कति साथीहरूले नभन्न पनि सक्नुहुन्छ। त्यसले हामी रियल अब्जर्भेसनको आधारबाट उहाँलाई दिन्छौँ। तपाईँले यस्तो किसिमको डेटा चाहियो भने हामी थुप्रै इन्जिनियर पढाएका छौँ, हामीले यसको विषयमा एउटा कार्यक्रम पनि गर्दैछौँ स्कलरसिप प्राप्त गरेका विद्यार्थीहरूको विषयमा। त्यसले गर्दा हाम्रो चाहिँ एउटा छुट्टै भिन्न तरिका छ, जो रियल मान्छे चाहिँ के गर्छ त भन्दाखेरि स्कलरसिप पाओस्।
हुन्छ, अन्त्य अन्त्यतर्फ छ, एउटा कमेन्ट आएको छ, कमेन्ट चाहिँ लेख्नु पऱ्यो। मन्जु श्रेष्ठले सोध्नु भएको छ, +2 सकेपछि डक्टर पढ्नको लागि के सल्लाह दिनुहुन्छ सर भन्नुभएको छ।
ल, अब डक्टर पढ्नको लागि म के भन्छु भने एकदमै मिठो र तपाईँलाई सटिक एन्सर दिन चाहन्छु। तपाईँ डक्टर पढ्न चाहनुहुन्छ, राम्रो कुरा हो। नेपालमा डक्टरहरू पुगेकै छैन, पढ्न जरुरी छ। तर प्रसङ्ग के छ, मैले अघि नै भने तपाईँसँग राम्रो क्वालिटी एजुकेसन हुनु पर्यो। I mean, तपाईँले म पढ्न सक्छु, साइन्स पढ्न सक्छु, बायो साइन्स पढ्न सक्छु भन्ने हिम्मत हुनु पर्यो। म पर्सेन्टलाई जोड्दिनँ है, म पर्सेन्टको आधारबाट पढिने चिज होइन। तपाईँले ठिक्क पर्सेन्ट ल्याउनु हो त, तपाईँ सिजिपिए 3.0 भन्दा माथि ल्याउनु भयो भने तपाईँ साइन्स पढ्न सक्नुहुन्छ। मान्छेले एकदम त 3.70 60 भन्दा बढी भन्छन्, म त्यो भन्दिनँ। तपाईँ 3.0 भन्दा बढी ल्याउनुहुन्छ होइन जिपिए भने, सिजिपिए भने पढ्न सक्नुहुन्छ। र दोस्रो कुरो के हुन्छ भने तपाईँले पढ्दै गर्दा तपाईँको डक्टर नै पढ्ने कुरा छ, तपाईँले राम्रोसँग पढ्नुहोस्, स्कलरसिप पाउनुभयो त धेरै राम्रो, सुन्दरता तपाईँलाई म हार्दिक बधाई दिन चाहन्छु। यदि होइन भने तपाईँले 1 करोडको व्यवस्था तपाईँले गर्न सक्ने कि नसक्ने। अहिले 35 र 40 लाख भने पनि यो चाहिँ यो मेडिकल माफिया नै भन्छु मैले, गभर्मेन्टले तोकेको जुन पैसामा उहाँले डबल त्रिबल गरेर लिनुहुन्छ, यो चाहिँ बेठिक कुरा हो। म पनि एजुकेसनको मान्छे हो, मलाई पनि कसैले माफिया भन्लान्, तर मलाई प्रमाणका साथ भनौँ होइन। यो जुन चाहिँ 35 लाख जुन गभर्मेन्टले चाहिँ एमबिबिएसको लागि तोकेको छ, मानिसहरूले यहाँ 80 लाखसम्म लिएका छन्। यो पैसाको जो गरेर मात्रै तपाईँ पढ्न जरुरी छ। र मेडिकल साइन्स पढ्ने मान्छेले म गरिब गुरुवालाई सेवा गर्छु, म चाहिँ बिरामीलाई सेवा गर्छु, म चाहिँ मेरो जीवनलाई भन्दा म अरूको सेवामा लाग्छु भन्ने भावका मान्छेले मात्रै पढ्न जरुरी छ भनेर अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामी समयको पाबन्दीमा आइसकेका छौँ, समयले निटो काटिसकेको छ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यो नवलपुर एफएमलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो किसिमको कार्यक्रममा मलाई बोलाइदिनु भयो, मेरा भावहरू राख्ने जुन सुअवसर दिनुभयो र जति पनि सुन्ने श्रोताहरू हुनुहुन्छ र लाइभ हेर्ने चाहिँ होइन दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको सफल जीवनको लागि शुभकामना दिन चाहन्छु।
एउटा कमेन्ट आएको छ, अब यो कमेन्टलाई पनि लिनै पर्ने भयो। सुरज सापकोटाले कमेन्ट गर्नुभएको छ, गर्व लाग्छ अक्सफोर्ड कलेजको विद्यार्थी हुँ भन्न पाउँदा, तर बेला बेलामा कलेजको बारेमा राम्रो कुरा, सफलताको कुरा सुन्दा खुसी लाग्छ, समय समयमा कलेजको विद्यार्थीसँग सम्बन्धित कुरा सुन्दा चाहिँ दुःख लाग्छ, यस्ता कुरा हुनै नदिए अझै राम्रो हुन्थ्यो कि सर भन्नुभएको छ।
सुझाव र कमेन्टको लागि धेरै धेरै धन्यवाद छ, किनभने मानिस जन्मे पछाडि सधैँ राम्रा कुरा मात्रै आउँदैनन्, आफूले कति राम्रा गरेर पनि राम्रा आउँछन्, कहिले कहिले आफूले राम्रो गर्दा गर्दै पनि नराम्रा आउँछन्। तर हामीले इन्टेन्सनली गरेका छौँ कि बाई प्रोडक्ट हो, यो बुझ्न जरुरी छ। हामी आउने दिनहरूमा यदि हामीले आफूले त्यस्तो गरे जस्तो लाग्दैन र अहिले इन्टर्नल फ्याक्टर र एक्सटर्नल फ्याक्टरमा पनि यसमा एसोसिएट छ, म कसैलाई चार्ज गर्न चाहन्न र आउने दिनमा हामीले अझै राम्रो बनाउने कुरामा भाइहरू बहिनीहरू अथवा समग्र शिक्षा प्रेमीहरू ढुक्क रहनको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई। दर्शकवृन्द र हामीलाई नवलपुर एफएम 104.7 मेगाहर्जबाट सुन्दै गर्नुभएका श्रोताहरू, हामी यति बेला चाहिँ करियर काउन्सिलिङ प्रोग्रामको बिहिबारे बसाइको करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ। आज हामीसँग अक्सफोर्ड कलेज गैंडाकोटका फाउन्डर प्रिन्सिपल इन्जिनियर हरि भण्डारी हुनुहुन्थ्यो र उहाँसँग रहेर हामी धेरै विषयमा कुराकानी गरेका छौँ। अब हामी शनिबारे बसाइमा अर्को अतिथिसँग कुराकानी गर्न आउनेछौँ। क्यामराम्यान राजलाई विशेष आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता सुदीप साहबलाई पनि बिदा हुन चाहन्छु। नमस्कार।